दर्शकवृन्द, विदेशमा दुःख गरी कमाएको पैसा स्वदेशसम्म ल्याउनका लागि अहिले धेरै रेमिट्यान्स कम्पनीहरू सक्रिय रूपमा लागेका छन्। नेपालको अग्रणी रेमिट्यान्स कम्पनी प्रभु मनी ट्रान्सफरले खाडी मुलुक बहराइनबाट नेपालीले कमाएको पैसा स्वदेशमा ल्याइरहेको छ। बहराइनमा प्रभु मनी ट्रान्सफरको गतिविधि र उसको सेवा सुविधाका बारेमा तयार पारिएको एक रिपोर्ट। अधिकांश नेपालीहरूले वैदेशिक रोजगारमा गएर परिश्रम र मेहनत गरेर कमाएको पैसालाई स्वदेशसम्म ल्याउनका लागि अहिले धेरै रेमिट्यान्स कम्पनी तथा बैंकहरू स्वदेशदेखि विदेशसम्म सक्रिय भएर लागि परेका छन्। त्यसमा पनि खाडी मुलुक बहराइनमा रहेका करिब 40,000 नेपालीहरूमाझ रहेर नेपालीहरूबाट रेमिट्यान्स भित्र्याउन आधा दर्जन नेपाली रेमिट्यान्स कम्पनीहरू जुटिरहेका छन्। नेपालका अग्रणी रेमिट्यान्स कम्पनीहरू बहराइनमा पुगेर आफ्नो सेवा बाँडिरहेका छन्। अन्य देशमा जस्तो रेमिट्यान्स कम्पनीहरूको अस्वस्थ प्रतिस्पर्धा नभए पनि नेपालका रेमिट्यान्स कम्पनीहरूले बहराइनबाट गुणस्तरीय र सरल सेवा प्रदान गरिरहेका छन्। अहिले प्रभु मनी ट्रान्सफर, हिमालयन ब्याङ्कको Himal Remit, International Money Express IME, Everest ब्याङ्कले बहराइनका विभिन्न एक्सचेन्ज हाउसहरूसँग सहकार्य गरी नेपालमा पैसा पठाउने काम गरिरहेका छन्। नेपालको अग्रणी रेमिट्यान्स कम्पनी प्रभु मनी ट्रान्सफरले बहराइन फाइनान्सिङ कम्पनी र नेसनल फाइनान्स एन्ड एक्सचेन्ज हाउससँग सम्झौता गरेर राम्रोसँग सेवा प्रदान गरिरहेको छ। प्रभु मनी ट्रान्सफरको कारोबार धेरै राम्रो भएको जानकारी बहराइन फाइनान्सिङ कम्पनीमा कार्यरत सुनिता लामाले जानकारी दिइन्।
प्रभु मनीको अहिले राम्रै छ, जे होस् राम्रै छ। जे होस् खास अब कस्तो भने धेरै एक्सचेन्जहरू छन्, त्यही भएर खास अब कम्ती भएको हाम्रो होइन, जे होस् राम्रै छ।
विगत एक दशकदेखि बहराइनमा कार्यरत मकवानपुरका अमर लामा सधैँ प्रभु मनी ट्रान्सफरबाट नै पैसा पठाउने गरेको बताउँछन्। प्रभु मनीको सेवा सुविधा राम्रो भएकाले यसलाई नै प्रयोग गर्ने गरेको उनको भनाइ छ।
जहिले पनि म पैसा हाल्छु, किनभने यहाँबाट पैसा पठाउँदाखेरि एकदम छिटो छरितो सजिलो। मेरो फ्यामिलीले पनि भन्छ कि निकाल्नले त्यति टाइम लाग्दैन, केही पनि गर्नु पर्दैन, एकदम छिटो छरितो चाहिँ हुन्छ।
प्रभु मनी ट्रान्सफरको अमेरिकाको कार्यालयले बहराइनको मनी एक्सचेन्जसँग सहकार्य गरेर काम गरिरहेको हुनाले नेपाल बाहेक अन्य देशमा पनि पैसा पठाउन सकिने व्यवस्था रहेको प्रभु मनी ट्रान्सफरकी उपाध्यक्ष कुसुम लामाले जानकारी दिइन्।
प्रभुले चाहिँ जुन हामीले युएसएमा चाहिँ लाइसेन्स पायौँ, जुन हामीले युएसएबाट चाहिँ प्रभु मनी त्यहाँबाट प्रभु ग्रुप इन्क भनेर हामीले युएसएमा चाहिँ सञ्चालन गरिसकेपछि त्यहाँबाट चाहिँ कस्तो छ भने कुनै पनि ठाउँहरूमा चाहिँ एजेन्टहरूसँग टाइअप, कुनै पनि देशहरू र विदेशहरूमा गएर चाहिँ हामीले एजेन्ट टाइअपहरू गर्नु पाइन्छ। र त्यो अनुसार चाहिँ जो प्रभु युएसए, बङ्गलादेश, मलेसिया, पाकिस्तान, इन्डिया, त्यो थुप्रै कन्ट्रिजहरूमा चाहिँ भियतनाम, इन्डोनेसिया, सबै थुप्रै कन्ट्रिजहरूमा हामीले चाहिँ ब्याङ्कहरूसँग कुनै प्राइभेट एजेन्टसँग हामीले टाइअपहरू गरेका छौँ। नेपाल चाहिँ हाम्रो आफ्नै कुरामा आफ्नो प्रिन्सिपल कम्पनी नै भयो। त्यो बाहेक हामी अरू देशका अरू ब्याङ्क र प्राइभेट एजेन्टहरूसँग पनि हामीले टाइअप गऱ्यौँ युएसए कम्पनीबाट। त्यो युएसए कम्पनीबाट प्राइभेट एजेन्टहरूसँग ब्याङ्कहरूसँग टाइअप गरेर चाहिँ हामीले त्यो एक्सचेन्ज हाउसहरूलाई हाम्रो सफ्टवेयरबाट चाहिँ डिफ्रेन्ट कन्ट्रिजमा, जस्तो वेस्टर्न युनियनले चाहिँ दिन्छ नि कुनै पनि विदेशहरूबाट चाहिँ उसमा पठाए जस्तै हामीले पनि हाम्रो सफ्टवेयरमा चाहिँ विभिन्न देशहरूमा पठाउन सक्ने सुविधाहरू चाहिँ हामी दिएको छौँ, ताकि चाहिँ प्रभु मनी ट्रान्सफर नेपालमा मात्रै नभएर, नेपालीहरूको बिचमा मात्रै नभएर अझ हामी चाहिँ के छ भने अरू विदेशी हाम्रा चाहिँ हाम्रो मेन फोकस भनेको चाहिँ सार्क कन्ट्रीलाई, पहिला सुरुमा सार्कभित्र चाहिँ हामी उ गरौँ, त्यसपछि हामी एसियन कन्ट्रीलाई भनेर हामीले गरेको हुनाले जस्तो अहिले सार्क कन्ट्रीमा हेर्ने हो भने जस्तो हाम्रो यो भुटान बाहेक अरू सबै कन्ट्रीमा चाहिँ हामी छौँ।
बहराइनबाट ठूलो मात्रामा पैसा नभित्रे पनि जहाँ नेपाली त्यहाँ प्रभु पुर्याउने मान्यता अनुसार काम गरिरहेको उपाध्यक्ष लामाको दावी छ।
प्रभु भनेको जहाँ नेपाली त्यहाँ प्रभु भन्छौँ कि हामीले, जहाँ नेपाली पुगेको छ भने त्यहाँ प्रभु पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। त्यस कारण बहराइन भनेको गल्फ कन्ट्रीमा चाहिँ नेपालीहरूको कन्सन्ट्रेसन चाहिँ छ र त्यसै कारण चाहिँ प्रभु त्यहाँ पुग्नै पर्छ। त्यस कारण प्रभुले आफ्नो एजेन्ट नेटवर्कहरू बनाएर त्यहाँसम्म पुगेर नेपालीहरूलाई विदेशबाट चाहिँ नेपालसम्म पैसा, सुरक्षित पैसा पठाउने माध्यम चाहिँ प्रदान गरेको छ।
प्रभु मनीको सेवा गुणस्तरीय हुनु र नेपाल मात्र नभएर अन्य देशमा पनि पठाउन सकिने भएकाले राम्रो कारोबार भइरहेको बहराइन फाइनान्समा कार्यरत यी लामाको भनाइ छ।
जे होस् सपोर्ट गर्छु म प्रभुलाई होइन, राम्रै छ, उसको भनौँ न सर्भिस राम्रो छ होइन, सबै ठिकै छन्। कुनै पनि ठाउँमा लिन सकिन्छ, कस्टमरलाई कुनै पनि ऊ हुँदैन। त्यस प्रभुको चाहिँ अब भनौँ न ठिकै छ, अरू सर्भिसहरू सबै राम्रो छन् होइन। अब महिना पनि हाम्रो कति हुन्छ भने अब 2000 बङ्गलादेश पनि गर्छु म होइन, उसको नेपालको बङ्गलादेशको गर्दा जे होस् राम्रै छ।
अहिले विदेशमा रहेका नेपालीहरूलाई सहज र गुणस्तरीय सेवा प्रदान गर्दै प्रभुले बहराइनमा पनि बिस्तारै मार्केट लिइरहेको हुँदा प्रभु मनी ट्रान्सफरले आफूलाई पनि केही हेरिदिए अझै राम्रो गर्न सक्ने यी लामाको भनाइ छ।
प्रभु अब बिजनेस राम्रै हुँदैछ पहिलाभन्दा। अब पहिला मैले काम गर्दाखेरि अब नेपाल मनी रिमिटदेखि काम गरेको होइन, हुँदा हुँदा अब किसको अब के अरे प्रभुको भयो होइन, प्रभुको भएपछि अहिले प्रभु मनी ट्रान्सफर भयो, अब तपाईँको अहिले ब्याङ्क भयो, विकास ब्याङ्क भयो होइन, हुँदा हुँदै जस राम्रो हुँदैछ होइन।
बहराइनमा कार्यरत नेपालीहरू आफ्नो फजुल खर्च गर्नेहरू पनि धेरै देखिन्छन्, तर केही बहराइनमै कार्यरत नेपालीहरूले आफूले कमाएको पैसालाई बचत गरेर स्वदेश पठाउन आग्रह गर्छन्।
कतिपय त्यस्तोमा पनि हुनुहुन्छ होइन, अलिकति मनोरञ्जनतिर बढी गर्नुहुन्छ, फ्यामिलीहरूलाई अलिकति टाइम नदिने होइन, केयर नगर्ने, यहाँ आएर चाहिँ अलिकति त्यस्तो हुनुहुन्छ कतिपय होइन। तर सबै त हुनुहुन्न, सबैलाई त नभनौँ, कतिपय त्यस्तो हुन्छ। तर अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म यहाँ आएर होइन, विदेशमा अर्काको देशमा आएर चाहिँ त्यसरी उसमा नजाउँ होइन, एउटा फ्यामिलीलाई सम्झौँ, आफ्नो देशलाई सम्झौँ होइन, त्यही भन्न चाहन्छु। हामीहरू जसरी पनि पैसा कसरी हुन्छ बचाउनतिर लागौँ होइन, खर्च कम्ती गऱ्यौँ, त्यही नै भन्छु।
प्रायः मान्छेहरूको त्यस्तो पनि छन् होइन, धेरै खर्च गर्ने पनि छन् यहाँ होइन, अब पठाउने पनि छन् धेरै, बढी जस्तो मान्छे पठाइरहन्छन् त्यस्तो, जसुकै भए पनि जस घर खर्च पठाइरहन्छन्, आउँछन्। जस मेरो कारणले गर्दा पनि आउँछ, किनभने अब मैले अब मेरो धेरै मान्छेहरू छन् यहाँ होइन, दाजु भए सबैजना हुनुहुन्छ। अब सबैजनाले म जस सपोर्ट गरेर प्रभुमै हाल्छु भन्न नै त्यस्तो गर्छु म प्रभुको लागि, जस म धेरै सपोर्ट गर्छु होइन।
प्रभु मनीले विदेशमा रहेका नेपालीहरूलाई पैसा पठाउन मात्र नभएर बचत गर्न पनि सिकाइरहेको छ। विदेशमा दुःख गरेर कमाएको पैसालाई स्वदेशमा बचत गराउनका लागि विभिन्न योजना ल्याइरहेको उपाध्यक्ष लामाले बताए।
भनेको उहाँहरूलाई सेभिङको लागि इन्करेज गर्ने हो। मेन गरेर चाहिँ हामीले के गर्छौँ भने नेपालीहरूलाई पैसा चाहिँ बचाउनुपर्छ, नेपालमा चाहिँ सेभिङ गर्नुहोस् भनेर हामीले अफरहरू उहाँहरूलाई दिइराखेको हुन्छौँ। त्यसले गर्दाखेरि पनि के छ भन्दा हामी प्रभु विकास ब्याङ्कबाट चाहिँ हामीले चाहिँ तपाईँहरूलाई यो यो अफर छ, तपाईँहरूको चाहिँ परिवारहरूले चाहिँ आशीर्वाद खाता खोल्नुहोस्, तपाईँको जो मान्छे रेमिटेन्स लिन आउँछ, रेमिटेन्स लिन आउँदाखेरि उहाँहरूलाई फ्रीमा खाता खोलिदिन्छौँ हामीले। फ्रीमा खाता खोलिदिएपछि के गर्छौँ, उहाँहरूको डिपोजिट त आफ्नो बुढीको या बच्चा या भनौँ न बुवाहरूको नाममा खाता खोलिदिन्छौँ। त्यसले गर्दाखेरि सर्भिस चार्जमा पनि अलिक कमाउने भयो, किनभने क्यास पेमेन्ट र अकाउन्ट डिपोजिटको सर्भिस चार्ज क्याटेगोरी पनि फरक छ। भनेपछि खातामा गइसकेपछि परिवारले पनि त्यो पैसालाई के गर्ने भने एकै दिनमा नमासिकन के गर्न सक्नुहुन्छ, बिस्तारै बचत चाहिँ गर्ने चाहिँ सम्भावनाहरू चाहिँ बढाउन चाहिँ हामी त्यसरी गरिराखेको छौँ। र अब बहराइनमा हामीले त्यहाँ नेपालीहरूसम्म पुग्न त हाम्रो अब पहिलादेखिको धेरै नै एक्सपिरियन्स, धेरै पुरानै हौँ हामी होइन गल्फ कन्ट्रीमा। त्यसले गर्दाखेरि त्यहाँ कहाँ कहाँ नेपालीहरू छन् एक्सेट्रा हामीले चाहिँ त्यो चाहिँ भनौँ न हामीसँग आँकडाहरू चाहिँ छ।
वैदेशिक रोजगारमा रहेका नेपालीहरूको मनमा प्रभु मनी ट्रान्सफर पहिलो रोजाइमा परिरहेको छ। आखिर प्रभु मनीमा त्यस्तो के छ र सबैको रोजाइमा पर्नका लागि?
प्रभुलाई माया गर्ने भनौँ न एउटा कुराले हामीले चाहिँ कस्टमरलाई कसरी चाहिँ हामीसँग राख्ने, दीर्घकालीन उसमा चाहिँ हामीसँगैबाट मात्रै चाहिँ कारोबार गरौँ भन्ने सबैको चाहना हुन्छ। त्यसमाथि हाम्रो पनि चाहना छ। हामी चाहिँ मैले भनिरहेको जस्तो अब हामी डिफ्रेन्ट अफरहरू ल्याइरहेको हुन्छौँ। कहिले हामी चाहिँ बेनिफिसियरीहरूलाई चाहिँ जस्तो मोबाइल टपअपहरू गरिदिइरहेछौँ, बम्परहरू गरिदिइरहेछौँ यहाँ, किनभने हामीले बाहिर गएर चाहिँ त्यहाँ गएर हामी गर्नु नसक्ने उहरू अवस्थामा यहाँ गरिरहेछौँ भने हामी त्यहाँ एक्सचेन्ज हाउसहरूलाई आफैले स्पोन्सरहरू गरेर पनि प्रोग्रामहरू त्यस्तो चाहिँ गिभ अवेजहरू दिने चाहिँ उहरू गरिरहेछौँ। त्यस्तो चाहिँ हामीले चाहिँ भनौँ न उहाँ त्यहाँ भएको डिमान्ड अनुसार होइन उहाँहरूसँग चाहिँ करेस्पोन्ड गरेर त्यसरी चाहिँ गर्ने चाहिँ गरिरहेछौँ। र त्यही गर्दाखेरि नेपालीहरूले चाहिँ प्रभुमा पैसा पठाइदिनुहोस् भनिसकेपछि टेलरको मान्छेलाई पनि नाइ भन्न त मिलेन होइन, त्यो पनि गरिदिने हो भने हामीले एक्सचेन्ज हाउसको स्टाफहरूसँग चाहिँ के छ कसो छ बुझिदिनुहोस् भनेर उहाँहरूलाई तुरुन्त चाहिँ रेस्पोन्स गरिदिने होइन, त्यस्तोहरू चाहिँ गरेको छौँ। किनभने मेन कुरा त सर्भिस हो, राम्रो सर्भिस दिने चाहिँ हामीले कोसिस गरेको छौँ र गरिरहेछौँ।
प्रभु मनीले विदेशमा रहेका नेपालीहरूलाई बैंकिङ च्यानलबाट पैसा पठाउनका लागि विभिन्न जनचेतनाका कार्यक्रमहरू पनि गरिरहेको छ। अझै विदेशमा रहेका सबै नेपालीहरूले बैंकिङ च्यानल प्रयोग नगरेको जनगुनासो आइरहँदा प्रभु मनीकी उपाध्यक्ष लामा बैंकिङ च्यानल त्यसमा पनि प्रभु मनीबाट नै पैसा पठाउन आग्रह गर्छिन्।
उहाँहरूलाई सबैभन्दा पहिला त के भन्छु भने सुरक्षित रही सुरक्षित तवरबाट कमाएको जुन छ सुरक्षित रही चाहिँ कमाएको पैसा चाहिँ सुरक्षित हातमा चाहिँ पुर्याउनको लागि ब्याङ्किङ च्यानलै प्रयोग गरौँ भनेर भन्छौँ। त्यसमाथि पनि अझ हामी के भन्छौँ भने प्रभु मनी ट्रान्सफरबाटै गर्छौँ। किन भन्दा प्रभु मनी ट्रान्सफर भनेको अहिले यस्तो कम्पनी छ जसले चाहिँ नेपालको गाउँघर कुना काप्चासम्म पनि आफ्नो चाहिँ कोअपरेटिभको सहकारीको बापतबाट हामी कुना काप्चासम्म पुगेर उहाँहरूको घर दैलो नजिक पुग्ने चाहिँ जमर्को भइरहेको छ।
आज बहराइनमा नेपाली रेमिट्यान्स कम्पनीहरूले निजी तवरबाट लागेर नेपालीहरूको पैसा बैंकिङ च्यानलबाट भित्र्याउन विशेष काम गर्नु आफैमा स्वागतयोग्य पक्ष हो। विशेष गरी खाडीबाट पठाएको पैसाले देशको अर्थतन्त्र धानिरहेको अवस्थामा बैंक तथा रेमिट्यान्स कम्पनीहरूको निजी पहललाई सम्मान गर्नैपर्छ। त्यही भएर त प्रभुको इच्छा। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम सञ्चालक उद्धव भट्टराई लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।